Hello, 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 namaste everyone. Good morning, good evening, good afternoon, good morning, whichever part of the world you are watching me. And this is Nitesh Pokhrel. Today, day 24, our 28-day gratitude challenge, from inspired by Rhonda Byrne book, The Magic. And I have accepted this challenge from our senior coach, Sushma Didi. So today is day 24 र आजको टपिक रहेको छ म्याजिक, the magic wand, भन्नको मतलब जादुई छडी हैन। अब आज यसको बारेमा हामी सँगै पढ्छौँ र पढिसके पछाडि हामीहरू सँगसँगै ग्रेटिट्युड पनि प्र्याक्टिस गर्छौँ। निकै दिन भइसकेको छ, 24औं दिन आइसकेको छौँ, 28 दिन को ग्रेटिट्युड च्यालेन्ज थियो। अब आज सकेपछि 4 दिनको बाँकी रहनेछ। त्यस पछाडि तपाईँको आफ्नो एक्सपिरियन्स पनि तपाईँले कमेन्टमा सेयर गर्न सक्नुहुन्छ मेरो लाइभको। र यो लाइभ तपाईँको 1 मन्थसम्म 30 डेजसम्म फेसबुकमै रहिरहन्छ र तपाईँले कुनै पनि बेला मेरो page, Facebook business page Shri Nitesh digital and कम्पनीमा गएर रिकर्डिङ तपाईँले 30 डेजसम्म हेर्न सक्नुहुन्छ, उपलब्ध हुन्छ। त्यहाँ हेरेर आफ्नो कमेन्ट पनि छोडिदिनु होला। आज अब 24औं दिनको the magic wand भन्ने च्याप्टर हामी सँगै पढ्छौँ र त्यस पछाडि ग्रेटिट्युड पनि प्र्याक्टिस गर्छौँ। ओके, the magic wand अर्थात् जुन जादु देखाउने जादुगरहरूको अथवा परीहरूको देख्नु भएको होला होइन, छडी त्यो तारा भएको फिल्म सोहरूमा अथवा फिल्महरूमा या फेरि कुनै बुकहरूमा या बच्चा बेलामा पढेको कुनै जादुई किताबहरूमा म्याजिक उसमा म्याजिक गर्ने छडी यसरी म्याजिसियनले चाहिँ छडी घुमाएर म्याजिक गरेको देख्नु होला। त्यस्तै किसिमको केही चिज होला यसमा। यहाँ अब अथरले के भन्नुभएको छ हामी भित्र पढ्नेछौँ। Okay, have you ever wished that you had a magic wand so that you could just wave your wand and help people you love? Well, today's magical practice will show you how you can use life's real magic wand to help others. When you fervently want to help another person, you have immense power. But when you direct that power with gratitude, you really do have a magic wand that can help the people you care about. Energy flows where your attention goes, and so when you direct the energy of gratitude towards another person's needs, that's where the energy goes. This is the very reason why Jesus said, "Thank you," before he performed a miracle. Gratitude is an invisible but real force of energy, and coupled with the energy of your desire, it is just like having a magic wand. अब यहाँ के भने तपाईँले कुनै पनि व्यक्तिलाई हेल्प गर्नुपर्ने छ र तपाईँले यसो हातले छडी घुमाएर चाहिँ त्यो व्यक्तिलाई केही भइहालोस्, त्यो उसको चाहेको काम, उसको दुःख व्यथा मेटियोस् या उसलाई राम्रो चिज भइहालोस् भनेर कोही कहिले गर्नुभएको छ? यदि गर्नुभएको छैन भने यो ग्रेटिट्युड प्र्याक्टिसले तपाईँलाई के सिकाउँछ भने तपाईँको ग्रेटिट्युडको पावरले एउटा कुनै छडी घुमाएर जादुई छडीको रूपमा त्यसले काम गर्छ र त्यो व्यक्तिलाई हेल्प हुन्छ। मतलब ग्रेटिट्युड व्यक्त गरेर चाहिँ त्यो व्यक्तिलाई हेल्प गर्ने भनेर भनेको छ। अब यसमा जिससको भनेको छ, किनभने यो अब विदेशी क्रिस्चियनले लेख्नुभएको किताब हो, त्यही भएर जिसस भन्नुभयो। अथवा हामीले जुन भगवान्लाई मान्छौँ, अल्लाह मान्छौँ या शिव मान्छौँ या कृष्ण भगवान् मान्छौँ या जुनसुकै धर्म मान्छौँ अथवा धर्म मान्दैनौँ भने पनि ग्रेटिट्युड, थ्याङ्कफुलनेस एथिस्टले पनि गर्न मिल्छ होइन। यसमा कुनै भगवान्को प्रचार पनि गरे होइन हामीले। यसमा के भन्छ भने एनर्जीको कुरो छ। Energy flows when your attention goes. तपाईँको एनर्जी जुन पोजिटिभ एनर्जी, पोजिटिभ भाइब, तपाईँको ग्रेटिट्युड, यदि कुनै पर्सन निडमा छ भने तपाईँले त्यसलाई हेल्प गर्नुभयो र अगाडि नै उसलाई मिरेकल हुनुभन्दा अगाडि नै तपाईँले थ्याङ्क हुनुभयो, थ्याङ्कफुल हुनुभयो भने त्यो एनर्जी तपाईँको ट्रान्सफर हुन्छ र त्यो मान्छेको डिजायर पनि फुलफिल हुन्छ। अर्थात् तपाईँले आफ्नो डिजायरको मात्रै होइन कि अर्को व्यक्ति, तपाईँले हेल्प गर्न चाहेको व्यक्तिको डिजायरमा पनि त्यो एनर्जीले कपल्ड भएर चाहिँ सिनर्जी इफेक्ट ल्याउँछ भनौँ न, सिनर्जी इफेक्ट ल्याउँछ।
र इन्भिजिबल हुन्छ ग्रेटिच्युड त हामी देख्न सक्दैनौँ नि त, कसैप्रति कृतज्ञता व्यक्त रियल्ली हेल्प गर्न चाहेको र त्यो भित्री मतलब अरूको लागि प्रेयर गर्दाखेरि जुन प्रेयर गर्छौँ, अरूको लागि प्रार्थना गर्छौँ होइन, हे भगवान् मेरो फलाना साथीको यस्तो प्रब्लममा छ उसको सल्भ भइहालोस् भनेर भित्री मनदेखि नै जुन ग्रेटिच्युड व्यक्त गर्छौँ भने त्यो जादुई रूपमा मिरेकल रूपमा तपाईँको एनर्जी चाहिँ उसित कपल हुन्छ। तपाईँको ग्रेटिच्युडले गर्दाखेरि त्यो उसको डिजायर पनि फुलफिल हुन्छ भन्ने कुरा छ यो पेजमा। अब थोमस लियोनार्ड 1955 2003 को पर्सनल डेभलपमेन्ट कोच हुनुहुन्थ्यो उहाँ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि people who wait for a magic wand fail to see that they are the magic wand. अब यो जादुई छडी भन्नाले फिजिकल जादुई छडी होइन, ग्रेटिच्युडको जादुई छडी हो। र जसले चाहिँ अब जादुई छडी आएपछि मात्रै म गर्छु भन्ने छ भने त्यो मान्छे चाहिँ आफू नै म आफू नै जादुई छडी हो, म भित्र नै छ अथवा म भित्र नै ग्रेटिच्युडको जादुई छडी छ भन्ने पत्तो पाउँदैन भनेर भन्नुहुन्छ। बाहिर खोजेर हिँडिन्छ नि, भगवान् त हामीभित्रै छ, हामीमै छ, तर पनि हामी बाहिर यो भौतिक चिजहरूमा चाहिँ खोजेर रुमल्लिरहेका छौँ होइन, हामी आफैबाट त्यो गर्न सकिन्छ भन्ने कुरो। If you have a family member, friend or anyone who you care about who is lacking the physical health, कोही अब फिजिकल हेल्थमा प्रब्लम होला या फाइनेन्सियल ट्रबलबाट गइरहेको होला या अनह्याप्पी होला in their work, stressed and suffering because of relationship has ended, lost the confidence in him or herself, suffering the mental problem or feeling down about their life, you can use the invisible force of gratitude to help them with their health, wealth and happiness. To wave your magic wand for another's health, imagine that a person's health has been fully restored. तपाईँले अब यसमा चाहिँ आफ्नो लागि होइन अरूको लागि चाहिँ उसको हेल्थ चाहिँ फुल्ली रेस्टोर्ड भयो भनेर इमेजिन गर्नुहोस् र म्याजिकल वर्ड्स भन्नुहोस्, thank you, thank you in the heartfelt celebration of the receiving the news that he or she is full of health again. कोही साथी, फ्यामिली मेम्बर या लाइफ पार्टनर या फेरि जो जो भए पनि तपाईँले जसको टेक केयर गर्नुहुन्छ उसलाई चाहिँ ग्रेटिच्युड, म्याजिकल वेन्डको ग्रेटिच्युडको मिरेकल गर्नु छ भने तपाईँले त्यो सोच्नुहोस् कि ऊ ठिक भइसकेको छ र त्यसको लागि ग्रेटिच्युड व्यक्त गर्नुहोस्। Thank you for in the heartfelt celebration of receiving the news that he or she is full of health again. You could imagine the person calling you to give you the news, or imagine them telling you in person and really see and feel your reaction. When you can feel or imagine the person calling you to give you the news, or imagine them telling you in the person and really see and feel your attention. मतलब त्यो पनि इमेजिन गर्नु कि त्यो पर्सनले तपाईँलाई गुड न्युज दिइरहेछ, फोन गरेर भनिरहेछ कि मलाई एकदम ठिक भइसकेको छ, त्यो पनि इमेजिन गर्नुहोस् तपाईँले। When you can feel as grateful as now as you would when you heard the news that the person's health has been fully restored. It will guarantee that the gratitude you feel is as sincere and as powerful as it can be. र त्यो इमेजिन गरेको ग्रेटिच्युड चाहिँ रियलमा भए जस्तो उसको हेल्थको न्युज तपाईँमा आइरहेछ भनेर जस्तो त्यो फिल गरेर ग्रेटिच्युड व्यक्त गर्नुभयो भने त्यसको पावर, तपाईँले ग्रेटिच्युडको पावर चाहिँ त्यस पछाडि तपाईँले थाहा पाउनुहुन्छ कि त्यो मिरेकल्ली त्यो मान्छे ठिक हुन जान्छ। Wave your magic wand to help someone you love with their wealth. Follow the same magical practice. अब कसैलाई पैसाको तङ्गी छ र त्यसको पैसाको प्रब्लम सल्भ होस् भनेर तपाईँले ग्रेटिच्युड व्यक्त गर्नु, सेम प्रोसेस माथिको जस्तै ग्रेटफुल हुनुहोस् भित्रैदेखि र त्यसले चाहिँ वेल्थ पाओस् when he is needed, they need the right now. Imagine गर्नुहोस् त्यसको वेल्थ फुल्ली रेस्टोर्ड भइसक्यो, it is done and you are saying the magic words, thank you because you have just received an amazing news. If your person you know is going through a tough time but you don't know what specifically they need, or if they need help in more than one area, then you can follow the same magical practice and wave your magical wand by giving thanks for the happiness or for their health, wealth and happiness together. Today, choose three people you care about who are currently in need of health, wealth or happiness, or all three. Get a photograph of each person if you have one and keep the photographs in front of you while doing this practice. अब यो प्र्याक्टिस गर्नको लागि तिनजना मान्छे चुज गर्नुहोस् तपाईँको लाइफमा इम्पोर्टेन्ट, तपाईँले केयर गर्ने, तपाईँले जसलाई हेल्प गर्न चाहने, उसको हेल्थ, वेल्थ या ह्याप्पिनेस कुनै प्रब्लम होस् उसको लाइफमा होइन, त्यस्तो मान्छे चुज गर्नुहोस् र तिनीहरूको फोटोग्राफ, तिनैजनाको फोटोग्राफ लिनुहोस् र तपाईँले देख्ने ठाउँमा राख्नुहोस् र यो प्र्याक्टिस गर्नुभन्दा अगाडि take the first person, hold their photograph in your hand, ह्यान्डमा hold गर्नुहोस् त्यो मान्छेको र close your eyes and for 1 minute visualize yourself receiving the news that the person has fully restored with whatever they need. It is much easier to visualize yourself receiving the news than it is visualize. For example, an ill person healthy, okay, again, or a depressed person happy again, or a financially stressed person abundant again. And you'll feel more excitement and gratitude if you involve yourself in your visualization. अब त्यो भिजुअलाइजेसनलाई तपाईँले आफैले इन्भल्भ भएर तपाईँले न्युज पाइसक्नुभयो, त्यो मान्छेको सबै प्रब्लम सल्भ भयो, त्यो मान्छे फेरि ह्याप्पी भयो, डिप्रेसनबाट निस्क्यो, अथवा फाइनेन्सियली त्यो मान्छे एबुन्डेन्टतिर गइसक्यो, या एक्साइटमेन्ट र ग्रेटिच्युडमा चाहिँ आफूलाई इन्भल्भ गराउनु भयो भने, त्यो भिजुअलाइजेसन गरेर प्र्याक्टिस गर्नुभयो ग्रेटिच्युड भने अवश्य पनि यसको राम्रो फल आउँछ। ओपन, अब तपाईँले open your eyes and with the photograph still in your hand say the magic words thank you slowly 3 times, thank you, thank you, thank you, तिनचोटि भन्नुहोस्। For that person's health, wealth or happiness or whatever combination they need. Thank you, thank you, thank you for some person's name, health, wealth or happiness. As you finish with one person, move on to the next person and so on. Follow the same 2 steps until you have finished the magic wand practice by sending health, wealth or happiness to all the 3 people. तिनैजनामा same practice गर्ने। र you can also use this powerful practice when you are walking down the street or going about your day and you came across someone who is obviously lacking happiness, health or wealth. Imagine you have a magic wand and in your mind wave it by giving heartfelt thanks for their wealth, health and happiness, and know that you have set a real force of energy in motion. Using gratitude to help someone else with his or her health, wealth and happiness is the single greatest act of gratitude you can perform. And one of the magical things about it is that the health, wealth and happiness you fervently wish for others, you also bring to yourself. अब यसमा अगाडिको उसमा चाहिँ सबै हामीले आफ्नै लागि आफ्नो लागि गरिरहेको थियौँ भने यसमा चाहिँ अर्काको लागि हामी ग्रेटिच्युड प्र्याक्टिस गर्छौँ, अरू पर्सनको लागि जसलाई चाहिँ हामीले केयर गर्छौँ। हेल्थ, वेल्थ र ह्याप्पिनेस तिनवटामा जो मान्छेलाई प्रब्लम आइरहेछ करेन्ट सिचुएसनमा, उहाँलाई म्याजिकल वेन्ड, ग्रेटिच्युडको म्याजिकल वेन्ड युज गरेर अर्थात् म्याजिक स्टिक युज गरेर चाहिँ हाम्रो मनमा सम्झेर त्यसलाई इमेजिन गरेर चाहिँ हामीले ग्रेटिच्युड प्र्याक्टिस गर्छौँ र उसको हेल्थ, वेल्थ, ह्याप्पिनेसमा हामीले सकारात्मक परिवर्तन ल्याउँछौँ भने त्यस परिवर्तनको कारणले गर्दा हामीले यो पावर गेन गर्छौँ कि त्यो परिवर्तन चाहिँ हामीमा पनि आइपुग्छ। र म्याजिक प्र्याक्टिस नम्बर 24, आजको म्याजिक वेन्डको प्र्याक्टिस, म्याजिक प्र्याक्टिस नम्बर 24मा हामीले सधैँ गर्ने जस्तो काउन्ट your blessing, 10वटा blessings list down गरेर तिनचोटि thank you each ब्लेसिङलाई लिएर end of each blessings हामीले thank you, thank you, thank you भन्ने र ग्रेटफुल हुने एज the blessing use भनेर तिनजना पिपुललाई सेलेक्ट गर्ने जसलाई हामीले केयर गर्छौँ, जो हाम्रो फ्रेन्ड्स, फ्यामिली मेम्बर्स या फेरि जो कोही पनि हुनसक्ला र जसलाई चाहिँ हामीले हेल्प गर्न चाहन्छौँ, उसको health related issue, wealth related, happiness तिनैवटा solve गर्न सकियोस्। र त्यसमा हामीले फोटोग्राफ, तिनैजनाको फोटोग्राफ कलेक्ट गर्छौँ र आफ्नो अगाडि राख्छौँ यो म्याजिक वेन्ड हुनुभन्दा अगाडि। र एउटा मान्छेको एउटा हातमा, हत्केलामा त्यो म्याजिकल प्र्याक्टिस गर्नुभन्दा, म्याजिक वेन्ड प्र्याक्टिस गर्नुभन्दा अगाडि फोटोग्राफ हातमा लिन्छौँ, आँखा बन्द गर्छौँ र 1 मिनटसम्म भिजुअलाइज गरेर हेल्थ, वेल्थ र ह्याप्पिनेस चाहिँ उसको फुल्ली रिस्टोर भयो र यो गुड न्युज चाहिँ सिधै आइरहेछ, छिटै आइरहेछ भन्ने सोच्छौँ, इमेजिन गर्छौँ। त्यसपछि आँखा खोल्छौँ र त्यो मान्छेको फोटोग्राफ फेरि हातमै हुन्छ र म्याजिकल वर्ड्स तिनचोटि स्लोली भन्छौँ, thank you, thank you, thank you for XYZ whose name, त्यसपछि health, wealth and happiness. As you finish with one person, त्यो एकजनाको सकिसकेपछि अरू बाँकी दुईजना पर्सनको लागि पनि हामी सेम दुईवटा स्टेप्स फलो गर्छौँ, आँखा बन्द गरेर आँखा खोलेर र म्याजिक वेन्ड प्र्याक्टिस तिनैजनाको लागि यसरी कम्प्लिट गर्छौँ। र अर्को भनेको म्याजिक रकको हाम्रो रेगुलर गर्ने प्र्याक्टिस आज 24 डेजसम्म आउँदासम्म पनि यसमा चाहिँ डे 2बाट सुरु भएको यो हातमा चाहिँ म्याजिक रक वान ह्यान्डमा होल्ड गर्छौँ र भन्छौँ magic words Thank you for the best thing that happened during the day. Okay, अब भोलि आजको हाम्रो यो लाइभ जुन हामीले ग्रेटिट्युड प्र्याक्टिस गर्ने the magic wand day 24 को हाम्रो सकिसकेको छ। भोलि हामी डे 25 को the magic Q त्यो लिएर आउँछौँ। अरू तपाईँहरूले अब अहिले सँगसँगै प्र्याक्टिस गर्न भ्याउनु भएन भने रेकर्डिङ हेरेर प्र्याक्टिस गर्नुहोला। Cue the magic, cue the magic भनेर त्यो च्याप्टर लिएर आउँछौँ। र यो बिजनेस सम्बन्धी पनि तपाईँलाई अझै धेरै जानकारी के इन्क्वायरी गर्नु मन लाग्यो अथवा चासो लाग्यो, अलिकति के रहेछ त यो अझै डिटेलमा बुझ्न मन लाग्यो भने तपाईँले मेरो Facebook page Shri Nitesh digital and कम्पनीमा तपाईँले मेसेज छोडिदिन सक्नुहुन्छ मलाई, डाइरेक्ट मेसेज, अथवा तपाईँले www.srinitesh.com मा लगइन गरेर त्यहाँ आफ्नो इमेल र नेम राखेर फ्रीमा रजिस्टर गरेर हाम्रो फ्री कम्प्लिमेन्ट्री वेबिनार हेरेर फेरि फर्दर मसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको लाइभ सेसन म यहीँ टुङ्ग्याउन चाहेँ र भोलि फेरि अर्को लाइभ 25th डेको लाइभ क्यु the magic भन्ने टपिक लिएर आउनेछु र हामीसँगै फेरि ग्रेटिट्युड प्र्याक्टिस गर्नेछौँ। आजको लागि धन्यवाद। हस्, thank you very much.